प्रतिनिधि सभाको निर्वाचन यही साताको बिहिबार हुँदैछ भने सरकारले सार्वजनिक बिदा, एक साताको सार्वजनिक बिदा छ। त्यही सार्वजनिक बिदा र चुनावको प्रयोजनको लागि मानिसहरू बाहिरिरहेका छन् भने बसपार्क पनि शून्यमा आइसकेको छ, गाडी पनि खाली नै छन् भने मान्छेहरू यहाँभन्दा एक दुई दिन अगाडि नै गाउँ पुगिसकेकाले बस पार्कमा मान्छेहरू देख्न निकै गाह्रो छ भने गाडी चालक पनि मान्छेहरू नभएका कारणले गाडी पनि रित्तै गएको अवस्था छ भनेर बताइसक्नु भएको छ भने मान्छेहरू चाहिँ हिजो अस्तिको तुलनामा बसपार्क पनि शून्य छ भने गाडीहरू पनि सिटमा मान्छेहरू नभएको अवस्था छ। आज हामी गाडी चालक र यात्रीसँग गाउँ जानको लागि के छ, कतिको छ सहज असहज के छ र गाडीमा मान्छेहरूको चाप कतिको छ, यात्रुहरू कतिको पाउनु भएको छ भनेर उहाँहरूसँग कुराकानी गर्दैछौँ। के छ सर, अब सरकारले निर्वाचन अब यो यही बिहिबार निर्वाचन हुँदैछ, सरकारले एक साताको बिदा पनि दिइरहेको छ, के छ तपाईँको गाडीमा कतिको छ मान्छेको चाप?
नै हिजोसम्म त अलि चाप थियो, आजबाट त चाप कम छ। अब सबै अब विदेशी बन्दै भयो, विदेशबाट आयो भने यो चाप त्यस्तो अहिले छैन खासै। हिजो आज त आजबाट त गाडी पनि खाली खाली छ। कोही कोही यस्तो पोखरातिर जाने, गाउँ गाउँ जाने गाडी चाहिँ छ। जस्तो हामी बुटवल भएर जाने, जस्तो मेन भनेको एयरपोर्टबाट आउने हो। अब एयरपोर्टै बन्द भएको कारणले गर्दा खासै मान्छे छैन। जस्तो किन हिजो अस्ति बिदा भएको कारणले गर्दा मान्छे गइसके, त्यसले त आज चाहिँ खासै मान्छे छैन।
मान्छेको चाप त एकदम त्यही मान्छे चाप हुन्छ भनेर आइयो सर। अब यहाँ देख्नुभएको अरे बस पार्क पुरै सुनसान छ, गाह्रो छ अहिलेको। हजुरको 3-4 दिन पहिले निस्के जस्तो छ मान्छेहरू, गाडीहरू पुरै खाली छ। हजुरको बस पार्क हेर्नुहोस् पुरै सुनसान छ।
यो गएको शुक्रबारदेखि चाहिँ हिजोसम्म चाहिँ अत्याधिक थियो बाहिर जानेहरूको चाहिँ पेसेन्जरहरू चाहिँ। हामीले चाहिँ थप गाडीहरू चाहिँ रेगुलर 2 क्यु 3 क्यु छुट्ने गाडीमा चाहिँ 2 क्यु एक्स्ट्रा 3 क्यु एक्स्ट्रा गाडीहरू थपेका थियौँ। अनि आज चाहिँ सुनसान छ। अब आज चाहिँ राति 12 बजेबाट चाहिँ सवारी साधनहरू चाहिँ रोक लगाउने त्यो ऊ भएको हुनाले चाहिँ मौन हुँदै सुरु भएको हुनाले चाहिँ आज चाहिँ एकदमै न्यून छ। हिजोसम्म चाहिँ व्यापक थियो घर जाने यात्रुहरूको चाहिँ।
दर्शकबिन तपाईँले पनि देखिरहनु भएको छ, यो चाहिँ विभिन्न काठमाडौँबाट विभिन्न ठाउँहरूमा जाने यो बसहरू हो। यहाँ चाहिँ सबै खाली नै छ, किन भन्दाखेरि यात्रुहरू पाउनै गाह्रो छ। 2-4 दिन अगाडि मा नै यात्रुहरू बाहिरिसकेकाले यहाँ निकै गाह्रो छ यात्रुहरू पाउन र एयरपोर्ट पनि अहिले बन्द रहेकाले मान्छेहरूको चाप निकै न्यून छ भने सवारी चालकहरू पनि मान्छेहरू नभएका कारणले रित्तै गाडी लिनुपर्ने अवस्था छ भनेर उहाँले बताउनु भएको छ। भने बिहानीको यो समयमा 12-1 बजेको समयमा पनि मान्छेहरू नपाउन् र साँझको पनि माहौल त्यस्तै रहेको कुरा हामीलाई बताइसक्नु भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, गङ्गबु बसपार्क, काठमाडौँ।